दर्शकबिन, बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वार्ड नम्बर 7 गाल्दुङका मौसम मगर आजभन्दा 3 वर्ष पहिलेदेखि सम्पर्कविहीन हुनुहुन्छ। दर्शकबिन, उहाँका छोरा छोरी हेर्नुहोस् त, यति राम्रा छोराछोरी अनि श्रीमतीलाई छोडेर आजसम्म 3 वर्ष भयो विदेश जान्छु भनेर घरबाट हिँडेको, तर उहाँ चाहिँ एयरपोर्टसम्म त पुग्नुभयो, तर त्यही एयरपोर्टबाट सम्पर्कविहीन हुनुभयो। श्रीमान खोज्नको लागि श्रीमती काठमाडौँसम्म त पुग्नुभयो, तर श्रीमानलाई भने भेटाउनु भएन। सँगै गएका एकजना साथी विदेश पुगिसके, तर उहाँ चाहिँ न त विदेश पुग्नुभयो न त घर फर्केर आउनुभयो। यहाँ विदेश जान लागेको ऋण आज 2 लाख रुपियाँ काटेर, श्रीमतीले 2 लाख रुपियाँ काटेर श्रीमानलाई विदेश पठाउँछु भनेर 2 लाख रुपियाँ ऋण काट्नु भएको थियो। त्यसको ब्याज आज 4 लाख भइसक्यो, तर न त आज श्रीमान फर्केर आए न त पैसा नै आयो। श्रीमानले सम्पर्कविहीन हुनुभन्दा पहिले नै एउटा यस्तो मार्मिक स्टाटस लेखेका रहेछन्। आज म तपाईँलाई श्रीमानले लेखेको स्टाटस म तपाईँलाई पढेर सुनाउन चाहन्छु। आफ्नै फेसबुक आइडीबाट, जुन मौसम मगरको नामबाट आफ्नो छोरा छोरी अनि जन्मदिने आमालाई सम्झेर एउटा भावुक स्टाटस लेखेका रहेछन्। हामी एक भएको दिनदेखि जिन्दगीको हरेक दुःखमा तिमीले साथ दिँदा दिँदै पनि मैले केही गर्न नसकी जाँदैछु। मैले किन यसो गर्दैछु म आफैलाई थाहा छैन। के सोचेको थिएँ सबै अधुरो छाडेर जाँदैछु। सक्छौ भने मलाई माफ गरिदेऊ बुढी। धोका दियो नभन्नु है, खै के गर्नु, मैले केही सोच्न सकिनँ। सरी बेबी अनि सरी मामु, अर्को जुनीमा हजुरको काखदेखि हजुरको नै छोरा भएर जन्म लिन पाम, मलाई माफ गरिदिनु है मामु। यसरी आफ्नो छोरीको अनि छोराको र स्वयं आफ्नो र श्रीमतीको फोटो राखेर सम्पर्कविहीन हुनुभएको छ। तपाईँले यदि कतै मौसम मगरलाई चाहिँ कतै भेट्नु भएको छ, यो फोटो देखेको फोटो तपाईँले कतै यो मान्छेलाई कतै देख्नु भएको छ भने कृपया छिटोभन्दा छिटो सम्पर्कमा ल्याइदिनु होला। यदि सक्नुहुन्न भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यो परिवारसँग र सँगै मौसम मगर भएको ठाउँसम्म यो भिडियोलाई पुर्याइदिनु होला। मौसम, यदि तिमी कतै लुकेर बसेका छौ, कुनै बाध्यता छ, कुनै समस्या छ भने तपाईँको सबै समस्याको समाधान हुन्छ। परिवारमा सबैले हेर्छन्, तपाईँका दाईहरू धेरै छन्, दाईहरूले पनि भाइको लागि के गर्नुपर्छ हामी तयार छौँ भनेका छन्। यदि कुनै कारणवश कुनै अप्ठ्यारोमा छौ भने छिटोभन्दा छिटो सम्पर्कमा आइदिनुहोला। हामीले स्क्रिनमा तपाईँको नम्बर राखेका छौँ, यो परिवारको नम्बर राखेका छौँ, छिटोभन्दा छिटो परिवारको सम्पर्कमा आइदिनुहोला।